अवकहड चक्र अन्तर्गत चौथो श्रृङ्खलामा हामी नक्षत्रको स्वामी देवताको बारेमा चर्चा गर्नेछौँ। यस अगाडि हामीले राशि, राशिको स्वामी, नक्षत्र र नक्षत्रको स्वामी ग्रहहरूको बारेमा चर्चा गरिसकेका छौँ। अवकहड चक्र कसरी निर्माण भएको छ भन्ने कुरा तपाईहरूले बुझ्नुभएकै होला। मैले तपाईहरू समक्ष कसरी अवकहड चक्रको निर्माण भएको छ भन्ने कुरा बुझाउने प्रयत्न गरेको छु। च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला। तपाईहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गरेर बताउन नबिर्सनुहोला। अब हामी 27वटा नक्षत्र र तिनीहरूको स्वामी देवता कुन कुन रहेका छन् भन्ने कुरा चर्चा गर्नेछौँ। 27वटा नक्षत्रहरूलाई 27वटा भिन्न भिन्न देवताहरूले प्रतिनिधित्व गर्छन्, जुन कुरा तपाईहरूले नक्षत्रको स्वामी देवताको बारेमा जानेपछि अवश्य पनि बुझ्नुहुनेछ। यदि तपाईँ कुनै पनि नक्षत्रमा जन्म लिनुभएको छ भने उक्त स्वामी देवताको पूजा गर्नुभयो भने अथवा उहाँको व्रत गर्नुभयो भने तपाईहरूलाई विशेष फल प्राप्त हुन्छ। त्यसैले गर्दा हामीले नक्षत्रको स्वामी देवताको बारेमा यहाँ बुझ्दैछौँ। पहिलो नक्षत्र हामीसँग अश्विनी रहेको छ, जसको स्वामी अश्विनी कुमार रहन्छन्, भरणीको यम देवता, त्यसैगरी कृतिका नक्षत्रको अग्नि देवता, रोहिणीको ब्रह्मा, त्यसैगरी मृगशिराको चन्द्रमा, आद्राको शिव अथवा रुद्र, पुनर्वसुको अदिति, त्यसैगरी पुष्यको अथवा तिष्यको गुरु र अश्लेषा नक्षत्रको सर्प, मघाको पितृ, पूर्व फाल्गुनीको भग, त्यसैगरी उत्तर फाल्गुनीको अर्यमा, त्यसैगरी हस्ता नक्षत्रको रवि, त्यसैगरी चित्रा नक्षत्रको तोष्टा, त्यसैगरी स्वातिको वायु, त्यसैगरी विशाखाको इन्द्राग्नि, त्यसैगरी अनुराधा नक्षत्रको मित्र र ज्येष्ठा नक्षत्रको इन्द्र रहन्छन्। त्यसैगरी 19 नक्षत्र मूलको राक्षस, पूर्वाषाढाको जल, उत्तरषाढा नक्षत्रको विश्वदेव, त्यसैगरी श्रवण नक्षत्रको विष्णु, त्यसैगरी धनिष्ठाको बसव, त्यसैगरी शतभिषाको वरुण, पूर्व भाद्रपदको अजपात, उत्तर भाद्रपदको ऐर्बुद्यन्य र रेवती नक्षत्रको पुषा भनेर यसरी हामीले 27वटा नक्षत्र र नक्षत्रको स्वामी देवताको बारेमा जान्यौँ। जुन कुरा तपाईहरूले यहाँ फेरि सबैवटा यहाँ देख्न सक्नुहुनेछ, जुन कुरालाई तपाईहरूले स्क्रिनसट गरेर राख्नुभयो भने हुन्छ। तपाईँ कुन नक्षत्रमा जन्मिनु भएको छ कमेन्ट गर्नुहोला। यदि तपाईहरूलाई आफ्नो नक्षत्र थाहा छैन भने कसरी आफ्नो जन्म नक्षत्र थाहा पाउने कुरा चाहिँ यदि तपाईहरूलाई जान्नु छ भनेदेखि तपाईहरूले कमेन्ट गरेर बताउनुहोला। म आगामी श्रृङ्खलामा त्यो पनि चर्चा गर्नेछु। अब हामी नक्षत्र र नक्षत्रको स्वामी देवता जुन रहेको छ त्यो कुरा यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नाम अक्षर पनि तपाईहरूले देख्न सक्नुहुन्छ। यो नाम अक्षरको हामी पछि चर्चा गरौँला। यो चाहिँ दायाँतर्फ घुमेको तालिका रहेको छ। एक नम्बरको नक्षत्र भनेको अश्विनी नक्षत्र यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ। यो दायाँ र बायाँमा अहिले त्यति ऊ नगर्नुहोला। यहाँनिर नक्षत्र चक्र भनेर तपाईहरूले यहाँ देखेको छ। यहाँनिर स्वामी भनेर यहाँ मङ्गल भनेर यहाँ चाहिँ यो राशिको स्वामी यहाँ दिएको छ र नक्षत्रको देवता भनेर यहाँ दश्री भनेर यहाँ दिएको छ, जुन भनेको चाहिँ अश्विनी कुमार हुन्छ। त्यसै गरी यम भनेर भरणीको, त्यसै गरी अग्नि, त्यसै गरी ब्रह्मा, त्यसै गरी चन्द्र, यसरी चाहिँ तपाईहरूले 27वटा नक्षत्रको यहाँ यसरी राखेर पनि देख्न सक्नुहुनेछ। आशा छ तपाईहरूले नक्षत्र र नक्षत्रको स्वामी देवताको बारेमा जान्नुभयो होला। अब यसपछिको श्रृङ्खलामा हामी अभिजित नक्षत्रको बारेमा चर्चा गर्नेछौँ। अभिजित नक्षत्र भनेको के हो र कसरी त्यसले स्थान पायो भन्ने कुरा अर्को श्रृङ्खलामा तपाईहरूले बुझ्नुहुनेछ। भिडियो कस्तो लाग्दैछ कमेन्ट गरेर बताउनुहोला।